भनिन्छ नि, दशा बाजा बजाएर आउँदैन। त्यस्तै घटना घटेको छ शनिबार बिहान त्रिशुली नदीमा एउटा ट्याक्सी खसेर। काठमाडौँबाट गोरखा जाँदै गरेको बा 2 ज 4196 नम्बरको ट्याक्सी त्रिशुलीमा खस्दा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। गोर्खा नगरपालिका 7 पौवा खेतका शङ्कर रोक्काको क्यान्सरबाट मृत्यु भइसकिसकेपछि उनीहरू दाह संस्कारका लागि शुक्रबार काठमाडौँ आएका थिए। शुक्रबार राति करिब 11 बजे दाह संस्कारको काम सकिसकेपछि गोर्खा फर्कने नितो गरे। दुईवटा ट्याक्सी र एउटा माइक्रोबस रिजर्भ गरेर उनीहरू सँगसँगै काठमाडौँबाट गोर्खातर्फ लागे। मृत्यु हुनेमा गोर्खा नगरपालिका 7 पौवा खेतकी 70 वर्षीय जुनकिरी रोक्का, वडा नम्बर 4 फिनामकी 41 वर्षीय हरिमाया रोक्का, 8 वर्षीय आगमन उपरकोटी, याङकोटकी 28 वर्षीय अञ्जना रोक्का र चालक गोर्खा नगरपालिका 7 बतासेका 35 वर्षीय अर्जुन श्रीमल रहेका छन्। पौवा खेतका 18 वर्षीय विवश रोक्का अझै बेपत्ता रहेका छन्। प्रहरीले उनको खोजी कार्य गरिरहेको छ। एउटा ट्याक्सी अर्जुनले चलाएका थिए भने अर्को उनका जेठान प्रकाश रोक्काले चलाएका थिए। अर्जुनले चलाएको ट्याक्सीमा काठमाडौँमा दाह संस्कार गरिएका शङ्करका परिवारका सदस्यहरू थिए। प्रकाशले चलाएको ट्याक्सीमा भने अर्जुनकी श्रीमतीसहित अरू आफन्तहरू रहेका थिए। बिहान 4 बजे पृथ्वी राजमार्गको चौरदीमा पुगेर उनीहरूले चिया नास्ता गरेका थिए। त्यहाँबाट उनीहरू अगाडि लागे। बाटोमा अर्जुन ज्वाइँले फोन गरेर बाबुलाई खुवाउन स्याउ किन्नु पर्यो, मुगलिनमा रोक्नुहोस् है भन्नुभयो। प्रकाशले यो जानकारी गराए। उनी मुगलिन आएर पर्खिरहे। माइक्रोबसले उनलाई उछिनेर गयो, तर अर्जुनले चलाएको ट्याक्सी अझै आइपुगेन। सँगै आएको माइक्रोले उछिनेको 10-15 मिनट भइसक्दा पनि नआइसकिसकेपछि मैले ज्वाइँलाई दुई पटकसम्म फोन गरेँ, तर उनको फोन उठेन। उनले जानकारी गराए। पछि उतैबाट फोन आयो। फोन उठाउँदा एक्कासी दाई म डुब्न लागे, मलाई बचाउनुहोस् भन्दै आत्तिँदै बोल्नुभयो। त्यति बेला बिहान 5 बजेर 6 मिनट गइसकेको थियो। प्रकाशले लोकेसन भन्नुहोस् भनेर बारम्बार कराए, तर उताबाट म डुब्न लागे, मलाई बचाउनुहोस् भन्ने वाक्य मात्र दोहोरिरह्यो। आवाज बिस्तारै सानो हुँदै गयो। त्यसपछि प्रकाश ट्याक्सी लिएर मजिमटारतिर फर्किए। माइक्रोले उहाँहरूलाई मजिमटारमा ओभरटेक गरेर पो रहेछ। त्यसैले त्यहाँबाट यता बाटोमा केही भयो भन्ने लागेर सिधै मजिमटार हामी गयौँ। प्रकाशले हामीलाई जानकारी गराए। मजिमटारबाट खोज्दै उनीहरू कुरिनटारसम्म आइपुगे। नभेटिसकिसकेपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले विभिन्न ठाउँमा खबर गर्यो। फर्किँदै गर्दा प्रहरीहरू नै उद्धारमा खटिएको देखेपछि बल्ल दुर्घटना भएको भन्ने कुरा थाहा पाए। मृतकहरूको शव गोर्खा अस्पताल ल्याएर पोस्टमार्टम गरिएको जानकारी गराइएको छ।